नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर डेभेन्चर च्याप्टरको न्युमेरिकल स्टार्ट गर्न गइरहेको छौँ। कृपया तपाईहरुले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र मैले तपाईहरुलाई यहाँ एउटा क्वेसन बोर्डमा अलरेडी लेखिदिइसकेको छु, कृपया ध्यान दिनुहोला। अ कम्पनी इस्युड 2000, 2000वटा डेभेन्चर इस्युड गर्यो। 7% डेभेन्चर भनेको चाहिँ यो नाम मात्रै हो, 7% ब्याज दिने भने हो। यो 7% ब्याज दिने रहेछ प्रत्येक वर्ष यसले, यसलाई केही गराउनु पर्दैन। यो 7%लाई हामीले चलाउनु पर्दैन है, कहीँ पनि यसको युज हुँदैन है। यो यहाँ डेभेन्चर लेख्दाखेरि 7% डेभेन्चर लेख्ने मात्रै हो, अरू कहीँ युज गर्नु पर्दैन। अ कम्पनी इस्यु 2000, 2000वटा डेभेन्चर इस्यु गरेको, 7% debenture of 100 each, 100 each भनेको 100 रुपियाँ पर्ने डेभेन्चरलाई केमा इस्युड गर्यो त? इस्युड गर्दा भन्दा पारमा इस्युड गर्यो। इस्युड केमा गर्यो त? यहाँनिर मैले यहाँ लेखिदिएछु। इस्युड केमा गर्यो त भन्दा इस्युड गर्यो पारमा। केमा इस्युड गर्यो त? पारमा। This debenture were redeemable at the end of 3 year at par value. This debenture were redeemable, फिर्ता गर्यो रे। फिर्ता पनि केमा गर्यो त? पार भ्यालुमा, पारमै फिर्ता गरेछ त। त्यसो भए इस्युड गर्दाखेरि पनि पारमा, रिडम्सन गर्दाखेरि पनि पारमा। भनेपछि इस्युड र रिडम्सनको जर्नल बनाउनु पर्यो। मैले तपाईँहरूलाई भनेको थिएँ इस्युडको मेन जर्नल भनेर के भनेको थिएँ मैले तपाईँहरूलाई? इस्युडको मेन जर्नल के हो? जहिले पनि इस्युड भन्ने बित्तिकै आँखा चिम्लेर लेख्दै हुन्छ तपाईँहरूले, ब्याङ्क एकाउन्ट डेबिट टु के हो त? टु कति पर्सेन्ट डेभेन्चर हो? 7% debenture, to 7 percentage debenture account. कतिवटा डेभेन्चर हो? 2000वटा, 2000वटा है। र सबभन्दा पहिला सुरु मैले भनिहालेँ इस्युड अहिले केमा गरेछ? पारमा इस्युड गरेछ भनेपछि जहिले पनि ब्याङ्क टु डेभेन्चर मात्रै हो। प्रिमियम डिस्काउन्ट भएको भए डिस्काउन्ट डेबिटमा हुन्थ्यो, प्रिमियम क्रेडिटमा हुन्थ्यो। यो क्वेसनमा प्रिमियम डिस्काउन्ट केही पनि छैन। त्यसो भए पारमा इस्युड गरे भनेपछि ब्याङ्क टु डेभेन्चर मात्रै। सबभन्दा पहिला रेट लेख्ने जहिले पनि डेभेन्चरमा, सबभन्दा पहिला रेट डेभेन्चरमा लेख्ने 100, 100 हो नि त, पार भ्यालु 100 हो नि त। अनि ब्याङ्कमा कति लेख्ने भन्दा ब्याङ्कमा पारमा इस्युड गरेको छ भने बराबरी लेख्ने, प्रिमियम छ भने मूल्य बढ्छ, डिस्काउन्ट छ भने मूल्य घट्छ। ब्याङ्कमा के हुन्छ अरे? प्रिमियम छ भने मूल्य बढ्छ, डिस्काउन्ट छ भने मूल्य घट्छ। तर अहिले के हो त? प्रिमियम डिस्काउन्ट छैन, पारमा इस्युड गरे हो भनेपछि यहाँ पनि कति त? 100 नै हुन्छ। त्यसो भए यहाँ कति त? 2000, यो पनि 2 लाख 2 लाख हुन्छ है त। इस्युडको कन्डिसन ब्याङ्क टु डेभेन्चर मात्रै हो, 2 लाख 2 लाख। न्यारेसन पनि लेख्नुपर्छ है हामीले, being 2000 comma 7% debenture were issued at par. तपाईहरुले यो न्यारेसन छोटो लेख्दाखेरि पनि हुन्छ, जसरी लेख्दा नि हुन्छ, न्यारेसन लेख्नु चाहिँ पर्यो है। लेखेन भने मार्क्स काट्छ, लेख्न चाहिँ जस्तो लेखे पनि तपाईहरुले मिलाएर लेख्नु पर्यो। ल, यो इस्युडको जर्नल भयो। अनि this debenture were redeemable at the end of 3 year at par value. के भनेको छ फेरि? रिडम्सन, पैसा फिर्ता पनि गरेको छ अरे। केमा फिर्ता गर्यो त? पार भ्यालुमै फिर्ता गर्यो अरे। भनेपछि रिडम्सनको जर्नल के हुन्छ त? ठ्याक्कै यसलाई उल्टाइदिने हो। इस्युडको जे हो रिडम्सनलाई ठ्याक्कै उल्टाइदिने हो नि त। भनेपछि के हुन्छ त यहाँ? 7 percentage debenture account debit to bank account. मैले भनिहालेँ अब यहाँ 2000वटा डेभेन्चर हो, 2000वटा डेभेन्चर हो। सबभन्दा पहिला रेट लेख्ने केमा? सबभन्दा पहिला जहिले पनि डेभेन्चरमा लेख्ने। अनि ब्याङ्कमा चाहिँ कसरी लेख्ने त भन्दा प्रिमियम भए ब्याङ्कको मूल्य बढ्छ, डिस्काउन्ट भए ब्याङ्कको मूल्य घट्छ। प्रिमियम डिस्काउन्ट छ त यहाँ, यो फेरि माथिको हेर्ने होइन, यहाँ रिडम्सनमा हेर्ने। रिडम्सन पनि केमा हो? रिडम्सन पनि केमा गरिरहेछ? पारमा। भनेपछि यहाँ पनि डिस्काउन्ट प्रिमियम छैन भनेपछि पार भनेपछि यहाँ पनि 100 हुन्छ। भनेपछि यो पनि कति हो त? 2 लाख 2 लाख। फर्मेट बनाएर गर्नु पर्यो है तपाईँहरूले। ल, त्यसो भए यहाँ पनि न्यारेसन लेखिदिन्छु म, being 2000 comma 7 percentage debenture were redemption at par. यो पनि मैले लेखिदिएँ तपाईँहरूलाई है त। ल, यो एउटा क्वेसन हाम्रो कम्प्लिट भइसकेको छ।
म फेरि नेक्स्ट क्वेसनमा जान्छु, तपाईँहरूले कृपया ध्यान दिनुहोला। यो म सँगसँगै तपाईँहरूले पनि कम्प्लिट गर्नुहोला है त। मैले यही क्वेसनमा तपाईँहरूलाई अलिकति मात्रै चेन्ज गरिदिएको छु, ध्यान दिनुहोला। यहाँ 2000वटै डेभेन्चर 7% डेभेन्चरै इस्युड गरेको, तर केमा इस्युड गरेको त? 100 each at 10% premium। केमा इस्युड गर्यो रे? 10% प्रिमियममा इस्युड गर्यो, 10% प्रिमियममा इस्युड गर्यो। अनि त्यसपछि के भन्यो भन्दा this debenture were redeemable at the end of 3 year at par value। Redemption चाहिँ केमा गर्यो त? रिडम्सन चाहिँ पारमै गर्यो रे। रिडम्सन चाहिँ केमा गर्यो रे? पारमै गर्यो रे। तर इस्युड चाहिँ केमा गर्यो त? 10% प्रिमियममा, प्रिमियममा इस्युड गर्यो नि त। त्यसो भए सबै कुरा एउटै हुन्छ। म यहाँ तपाईँहरूलाई चेन्ज गरिदिन्छु। प्रिमियममा इस्युड गर्यो भनेपछि प्रिमियम कुन साइडमा हुन्छ? डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ? याद छ? प्रिमियम कुन साइडमा हुन्छ? प्रिमियम जहिले पनि प्रिमियममा बिक्री गर्दा नाफा हुन्छ, प्रिमियम जहिले पनि क्रेडिटमा है। To premium on issued of debenture account। ल है त, त्यसो भएदेखि एकाउन्ट, ल त्यसो भए मैले यसलाई कम्प्लिटली डेभेन्चर एकाउन्ट यो म तपाईँहरूलाई लेखिदिन्छु 2000 2000। अब म तपाईँहरूलाई यहाँनिर इस्युडको कम्प्लिट गरिदिन्छु। सबभन्दा पहिला त फरक के छ भन्दा इस्युड अहिले प्रिमियममा गरेको छ। मेन जर्नल के हुन्छ अरे? Main journal bank to debenture। Main journal के हो अरे? Bank to debenture. अनि प्रिमियममा इस्युड गरेको छ, प्रिमियममा बिक्री गर्ने भनेको बढी मूल्यमा बिक्री गर्ने, 10% बढाएर बिक्री गर्ने, नाफा हुन्छ, नाफा क्रेडिटमा हुन्छ। त्यसैले to premium on issued of debenture account लेख्ने। जहिले पनि सबभन्दा पहिला सुरु रेट लेख्ने भनेको डेभेन्चरमा हो 100 रुपियाँ, अनि ब्याङ्कमा लास्टमा, ब्याङ्कमा लास्टमा है। पहिला डेभेन्चरमा 100, ब्याङ्कमा त लास्टमा हो। अनि प्रिमियम डिस्काउन्ट के छ अरे यहाँ अहिले? प्रिमियम 10% भनेको 100को 10% 10 नै हुन्छ। प्रिमियमले मूल्य बढाउँछ, प्रिमियमले मूल्य के गर्छ? बढाउँछ। त्यसैले यहाँ हुन्छ 110 है त, 110 हुन्छ। त्यसो भए यहाँ कति हुन्छ त अब? 2,20,000, 2 लाख र यो हुन्छ 20,000, being 2000 7% debenture were issued at premium। केमा इस्युड गर्यो त? प्रिमियममा इस्युड गर्यो, लेख सरी प्रिमियममा इस्युड गर्यो, मैले यो लेखिदिएँ। त्यस्तै अब रिडम्सन केमा गरेको छ? रिडम्सन याद गर्नु होला, रिडम्सन केमा गरेको छ? रिडम्सन त पारमै गरेको छ त, पारमा रिडम्सन, रिडम्सन केमा? पारमा भनेपछि कुरो एउटै हो। पारमा रिडम्सन भनेपछि डेभेन्चर टु ब्याङ्क, त्यही हो। रिडम्सनको मेन जर्नल त के हो त? Debenture to bank. यहाँ ब्याङ्क टु डेभेन्चर हुन्थ्यो, यहाँ डेभेन्चर टु ब्याङ्क। ठ्याक्कै पहिला रेट लेख्ने डेभेन्चरमा 2000 इन्टु 100, अनि पारमा रिडम्सन भएको कारणले यहाँ पनि कति त? ब्याङ्कमा पनि 100 नै, यो भइहाल्यो है। म यसमै तपाईँहरूलाई क्वेसन थोरै मात्रै एडिट गर्छु। प्रिमियमको ठाउँमा म तपाईँहरूलाई यहाँनिर अहिले 5% डिस्काउन्ट राख्छु है त। ल 5% डिस्काउन्ट, ल 5% डिस्काउन्ट भनेपछि के हुँदैन त यहाँ भन्दा, के हुँदैन त यहाँ? अब यहाँ अब तपाईँहरूको प्रिमियम हुँदैन भनेपछि डिस्काउन्टमा इस्युड गरे भनेको छ नि त। डिस्काउन्ट कहाँ हुन्छ? डेबिटमा हुन्छ। म यो सबै तपाईँहरूलाई सुरुबाट लेखेर देखाइदिन्छु है त। ल त्यसो भएदेखि क्वेसन अलिकति एडिट गरेँ मैले। इस्युड अहिले केमा गर्यो भन्दा इस्युड डिस्काउन्टमा गर्यो। त्यसो भए मेन जर्नल के हो? मेन जर्नल त ब्याङ्क टु डेभेन्चर नै हो। मेन जर्नल के हो त? Main journal bank account debit to debenture नै हो। अब हामी डिस्काउन्टमा इस्युड गरेको छ, डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ। Discount on issued of debenture account debit। ल सबभन्दा पहिला सुरु त म लेख्छु यहाँ 2000वटा डेभेन्चर, 2000वटा डेभेन्चर, 2000वटा डेभेन्चर। अनि सबभन्दा पहिला सुरु रेट लेख्ने केमा भने मैले जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि सबभन्दा पहिला रेट लेख्ने डेभेन्चरमा 100 लेख्ने, ब्याङ्कमा लास्टमा, माथि गऱ्यो नि तल गऱ्यो नि ब्याङ्क लास्टमा हो, ब्याङ्कमा लास्टमा भनेपछि अहिले डिस्काउन्ट प्रिमियम के छ त? 5% डिस्काउन्ट छ। डिस्काउन्टले मूल्यलाई घटाउँछ। 5% डिस्काउन्ट भनेको त्यही 100 रुपियाँको 5% भनेको 5 हो, 5 हो। अब ब्याङ्कमा लेख्ने पालो लास्टमा। ब्याङ्कमा कसरी लेख्ने त? अब डिस्काउन्टले ब्याङ्कको मूल्यलाई घटाउँछ, प्रिमियमले बढाउँछ, डिस्काउन्टले घटाउँछ। अब 100मा 5 घटाउने 95 हुन्छ। त्यसो भएदेखि ल, त्यसो भएदेखि यो कति हुन्छ त? अब क्यालकुलेसन गरेर लेखौँ। यो हुन्छ तपाईँको 2000 इन्टु 95, 1,90,000 हुन्छ, यो 10,000 हुन्छ, यो 2 लाख नै हुन्छ है। तलको कन्डिसन अहिलेसम्म चेन्ज छैन, एज it is छ। तलको कन्डिसन पारमा इस्युड गरे हो नि त, त्यसैले डेबेन्चर टु ब्याङ्क नै हो। 2000वटा डेबेन्चर पारमा इस्युड गरे, 3 वर्षको अन्तिममा इस्यु रिडम्सन गरे भनेको छ, 3 वर्षको अन्तिममा रिडम्सन गरेको डेबेन्चर टु ब्याङ्क 2000 इन्टु 100, सरी, ल इस्युडको पनि भयो, रिडम्सनको पनि भयो। रिडम्सन पारमा गरेको कारणले गर्दाखेरि हामीलाई अहिले सजिलै छ। मैले तपाईँहरूलाई पार्ट वानमा नर्मल्ली यो तिनवटा क्वेसन भनौँ, तिनवटा क्वेसन पार, प्रिमियम, डिस्काउन्ट, इस्युडको चाहिँ पार, प्रिमियम, डिस्काउन्ट गरेँ। रिडम्सनमा मैले अहिले एउटै कन्डिसन राखेको छु। पार्ट पहिलोचोटि हामी यो डेबेन्चरको सोलुसन गर्दैछौँ, सिम्पल सोलुसन छ। इक्जाममा यस्तै क्वेसन पनि आइरहेकै छ। र हामी अब नयाँ भिडियोहरू, नयाँ न्युमेरिकल क्वेसनहरू चाहिँ अर्को भिडियोमा सोलुसन गर्नेछौँ। आजको यस भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णलाई धन्यवाद।